इन्ड्रोडेक संस्थाले गरिरहेको छ। र त्यस्तै यहाँ उपस्थित भएर यो सहजीकरण गर्ने काममा म शिवलाल पाण्डे यहाँ समक्ष उपस्थित छु। म चाहिँ गोगो फाउन्डेसन भन्ने संस्थाको तर्फबाट, साझेदारी विकास अन्तर्गतै गोगो फाउन्डेसन संस्थाको तर्फबाट उपस्थित छु। होइन, संस्थाले के के काम गरिरहेको छ अनि त्यसपछि यो सार्वजनिक सुनुवाईको कार्यक्रम हाम्रो कार्यक्रमसित कसरी जोडिएको छ भन्ने कुराहरूलाई पनि आफ्ना केही भनाइमा जोडेर राख्दै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागतका दुई शब्द राखिदिनको लागि इन्ड्रोडेकका अध्यक्ष धर्म रोकाईजीलाई म आग्रह गर्छु।
धन्यवाद पाण्डे सर।
स्थानीय जनतालाई प्रवाह गर्ने सेवा सुविधाका बारेमा प्रत्यक्ष सरोकार राख्ने जनता र गाउँ विकास समितिले प्रवाह गर्ने सेवाका बारेमा आज हामी छलफल गर्न गइरहेका छौँ, सार्वजनिक सुनवाई गर्न गइरहेका छौँ। गएको आर्थिक वर्षमा गाउँ विकास समितिमा प्राप्त भएका अनुदानहरू ती कसरी खर्च भए, विभिन्न समूह सञ्जालहरू मार्फत भएका खर्चको विवरण यहाँहरूले देखिरहनु भएको छ, त्यहाँ फ्ल्यास बोर्डमा टाँसिएको छ र त्यो खर्च गर्ने तौर तरिका र यहाँहरूले प्राप्त गरेका सूचना मिल्छन् कि मिल्दैनन्, यहाँहरूको बस्तीबाट छनौट भएका योजनाहरू एकीकृत योजना तर्जुमा समिति हुँदै वडा नागरिक मञ्चले छनौट गरेका योजनाहरूमा यहाँहरूको प्रत्यक्ष सहभागिता हुन्छ कि हुँदैन, यी विषयमा हामी सार्वजनिक सुनवाई गर्न गइरहेका छौँ। सो अन्तर्गत इन्द्रोडेकले यो स्थानीय सुशासन कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। अहिले इन्द्रोडेकले दुईवटा विषयमा काम गर्छौँ हामीले साझेदारी विकास परियोजना अन्तर्गत। एउटा युवाको सशक्तिकरण गर्नको निमित्त योभन्दा पहिला अर्कै संस्थाले कार्यक्रम सञ्चालन गरेको थियो, यो वर्षदेखि हामी सञ्चालन गर्दैछौँ। र यो जुन सार्वजनिक सुनवाई कार्यक्रम आज हामी गर्दैछौँ यो स्थानीय शासन कार्यक्रम अन्तर्गत रहेर खास गरेर स्थानीय लेभलका योजना तर्जुमा प्रक्रिया, विभिन्न सञ्जाल, महिला सञ्जालहरू, यहाँ धेरै दिदीबहिनीहरू उपस्थित हुनुहुन्छ। योजना तर्जुमा प्रक्रियामा यहाँहरूको सहभागिता रहन्छ, तर कार्यान्वयन चरणमा यहाँहरूको सहभागिता हुन्छ कि हुँदैन भन्ने विषयमा आज सार्वजनिक सुनवाई हामी गर्न गइरहेका छौँ। र यहाँको उपस्थिति, यहाँको सुझावले गाउँ विकास समितिले आगामी वर्षका योजनाहरू तर्जुमा गर्नुपर्ने, आगामी वर्ष गाउँ विकास समितिलाई सुस्त दुरुस्त ढङ्गले अगाडि बढाउनका निमित्त गाउँ विकास समितिलाई टेवा पुग्ने सार्वजनिक सुनवाईका उद्देश्य रहेको छ।
उपस्थित छौँ र गाउँ विकास समिति, बैजलपुर गाउँ विकास समितिको 2072-73को आम्दानी र खर्चका विवरणहरू सँगै सँगै अरू संस्थागत सूचनाहरू के छन् भएका कुराहरू यहाँलाई प्रस्तुतिको लागि म गाउँ विकास समितिका सचिव आदरणीय अध्यक्ष गर्छु। भानु केसी सरलाई यहाँ निम्त्याउँछु।
वर्षमा पहिले भने चाहिँ सार्वजनिक विकास परियोजना इन्टररेग र गोगो फाउन्डेसनले हामीलाई आर्थिक तथा प्राविधिक सहयोग गरेको कारणले हामीले यो खुल्ला मञ्चमा यसरी सार्वजनिक सुनवाई गर्न सफल भएका छौँ। यसको लागि म सर्वप्रथम यी सहयोग गर्नुहुने सबै तिनवटै संस्थाप्रति आभार साथै आभार व्यक्त गर्न चाहन्छु र यो गाउँ विकास समितिबाट आभार व्यक्त गर्न चाहन्छु र हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सञ्चालक साथीले भनिसक्नुभएछ, यो सार्वजनिक सुनवाई भनेको यो अरूद्वारा गराइने अथवा कुनै संस्थाले गर्नुपर्ने कार्यक्रम होइन। यो गाउँ विकास समितिले प्रत्येक वर्ष आफ्नै आयोजना गर्नुपर्ने कार्यक्रम हो। यसमा चाहिँ नेपाल सरकारले तोकेको मापदण्डभित्र रहेर यो सार्वजनिक सुनवाई गर्नुपर्ने हुन्छ। यसमा चाहिँ जो पहिले सरले भनिसक्नु भएको छ, एमसिपिएम गाउँ विकास समितिको न्यूनतम शर्त मापदण्ड तथा कार्य सम्पादनमा पनि यो सार्वजनिक सुनवाईले 5 नम्बर प्राप्त गर्छ, जसले गर्दा हाम्रो गाउँ विकास समिति एमसीमा पास हुन पनि यसले मद्दत पुर्याएको हुन्छ। त्यसकारण यो हामीले निरन्तरद्वारा अथवा वार्षिक रूपमा वर्षमा दुईपल्ट गर्नुपर्ने कार्यक्रम भनेर हामीलाई नीतिले प्रश्न पारिसकेको छ र अब हामी यो कार्यक्रमलाई निरन्तरता पनि दिनैपर्ने हुन्छ। नदिएमा हाम्रो एमसिपिएममा यसको मार्क नम्बर घट्न सक्ने सम्भावना हुन्छ र घट्न सक्छ। त्यसकारण हामीले यो आयोजना हाम्रै तर्फबाट हो र हाम्रै कार्यक्रम हो भनेर हामीले सम्झिनुपर्छ। यसमा यहाँ विभिन्न संस्थाले सहयोग गर्नुभएको छ अथवा गर्नु होला अथवा नगर्नु होला, तापनि गाउँ विकास समितिले सार्वजनिक सुनवाई गर्नुपर्ने हुन्छ। यो यहाँलाई मैले निवेदन गरेँ। यो म धेरै नबोलेर अगाडि बढ्न चाहन्छु, ताकि अन्य यहाँहरूका सल्लाह सुझाव अथवा गुनासो पनि यो पछिको कार्यक्रममा आउनेछ। र म अहिले सरस्वती गाउँ विकास समितिले आर्थिक वर्ष 2072मा मोटाइ रूपमा गरेका कामको विवरणहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। जम्मा हामीले 1992 चलानी हामीले गरेका छौँ। जो गाउँ विकास समितिले यहाँको जनतालाई सेवा प्रदान गरेका चलानी नम्बरबाट यो मोटामोटी आँकडामा हामीले निकालेको छौँ। यसमा हामीले 1992 हामीले चलानी गर्दाखेरि यसमा कम्तीमा 15% मात्रै अरू अफिसियली चलानी भए पनि अरू बाँकी 1694 चलानी यहाँको जनतालाई सेवा प्रदान गर्न मात्र भएको एउटा चाहिँ मोटामोटी आँकडामा निकालेको छौँ। यसमा 1992मा 15% मात्र अफिसियली भए पनि अरू चाहिँ 1694 हामीले यो सेवा गरेर दिएको चाहिँ टिप्पणी अथवा चाहिँ सेवाहरूको लागि चलानी भएको मैले यहाँ निवेदन गर्न चाहेँ। यस प्रकारबाट प्राप्त गर्ने पुँजीगत अनुदान रकम जुन हामीले विकास निर्माणको भनेर काम गर्छौँ, यो लक्षित वर्ग भनेर काम गर्छौँ, महिला, बालबालिका, आदिवासी जनजाति, त्यसमा टोटल बजेट आर्थिक वर्ष 72-73मा 49,05,375 रुपियाँ हाम्रो निकासा भएको थियो। हाम्रो टोटल बजेट पनि त्यही नै हो, 39,05,375 हाम्रो निकासा भएको थियो। यसमा चाहिँ जुन हामीले गाउँ परिषदबाट वडा वडा बस्ती बस्ती आयोजनाहरूलाई निर्दिष्ट रूपमा समिति हुँदै गाउँ परिषदबाट पास गरेर कार्यान्वयनको पक्षमा लिएका छौँ। त्यो आयोजनाको विवरणहरू म यहाँ प्रस्तुत गर्न अनुमति चाहन्छु। यसमा यो पूर्वाधार जन्य योजना भनेर भनेको छौँ हामीले, यो योजना जुन 2 लाख रुपियाँभन्दा माथिका हुन्, पूर्वाधार जन्य भन्छ यसलाई एउटा निर्देशिकालाई निर्दिष्ट गरेको छ। 2 लाखभन्दा माथिका आयोजना पूर्वाधार जन्य भनेर हामीले गरेका छौँ। त्यसमा 2 लाखभन्दा माथिका आयोजनाहरूमा हामीले गरेका छौँ। त्यसमा 3वटा आयोजना छन्। यसमा स्ल्याब कलभर्ट आयोजना वडा नम्बर 3, त्यसमा हाम्रो 2,35,000 रुपियाँ खर्च भएको छ र यो सम्पन्न भइसकेको छ। र म यहाँ सम्पन्न भयो, सबै कुरा सम्पन्न भएका हुन् र सम्पन्न नभएकोलाई मैले सम्पन्न नभएको भन्नेछु र अन्यथा अरू सबै सम्पन्न भएको र सम्झिनु होला। बाटो गृह वडा 8मा 1 लाख खर्च भएको छ। यसरी बाटो गृह वडा 9मा 1 लाख खर्च भएको छ। र यसै गरी वडा नम्बर पाइप कलभर्ट आयोजना वडा 2 संस्कृत उच्च मावि, यसमा दुईवटा परेका छन्, त्यो वडा दुईवटा, यो एउटा एउटा संस्कृत उच्च मावि यसमा चाहिँ 1,50,000 खर्च भएको छ। यसै गरी म अब लक्षित वर्गको कार्यक्रममा जान्छु। लक्षित वर्गलाई लगभग थाहा छ, त्यो कार्यक्रममा हामी लक्षित वर्ग कार्यक्रम कतिपय कार्यक्रम हामी सम्बन्धित सञ्चार सम्बन्धित लक्षित वर्ग मार्फत सञ्चालन गरेका छौँ भने केही कार्यक्रमहरू गाउँ विकास समितिले आफै पनि गरेको छ। यसमा सर्वप्रथम यो 10% महिला सम्बन्धी कार्यक्रममा 10% रकम जो खर्च भएको छ त्यसमा प्रस्तुत गर्न चाहन्छु। यसमा खोप केन्द्र भवन निर्माणमा 2,15,296 रुपियाँ खर्च भएको छ। यसरी आय आर्जन बाख्रा वितरण कार्यक्रममा 85,000 खर्च भएको छ। यसरी सामुदायिक तथा बाल विकास केन्द्र भवन वडा 9मा 25,000 रुपियाँ खर्च भएको छ। र यो महिला हिंसा विरुद्ध सचेतनामूलक कार्यक्रम यो वडा 1 देखि 9 सम्म गर्न भने जुन विनियोजित गरेको थियो, विशेष कारणवश यो कार्यक्रम सम्पन्न गर्न सकेको छैनौँ र हामी यो कार्यक्रम लगत्तै हामी सम्पन्न गर्नेछौँ। तर यो रकमलाई हामीले पेशकी रूपमा निकालेर राखेका छौँ। अब हामी यसरी बालबालिकाको 10% तर्फमा अनि खोप केन्द्र भवन निर्माण वडा खोप केन्द्र भवन निर्माण भनेको छौँ। यसमा 1,70,704 रुपियाँ खर्च भएको छ। अनि सामुदायिक तथा बाल विकास केन्द्र भवन वडा 9 भने 71,000 भएको छ। यो जो महिलाको कार्यक्रमबाट 25,000 आएको थियो भने यो बाल विकास 71,000 96,000 रुपियाँबाट हामीले त्यो वडा 9को बाल विकास तथा सामुदायिक भवनको मर्मत गरेका छौँ। 31,800 रुपियाँ यो कार्यक्रममा खर्च भएको छ। यसै गरी अब कृषितर्फ कृषिको 15% हामीले विनियोजन गरेका छौँ। त्यो कार्यक्रमतिर मैले यहाँ भन्न निवेदन गरेँ। अनि फलफुल बगैँचा स्थापना वडा नम्बर 3 र 9 भएको यसमा हामीले 75,000 रुपियाँ फलफुल बगैँचा स्थापना गर्दा अनुदान दिएका छौँ। यसमा 1 बिघा 5 कट्ठामा फलफुल बगैँचा स्थापना भइरहेको छ। यसरी तरकारी खेती अनुदानमा हामी 13 जनालाई अनुदान उपलब्ध गराएका छौँ। प्रति कट्ठा 3,000 दरले हामीले उपलब्ध गराएका थियौँ। यसमा 1,70,000 रुपियाँ खर्च भएको छ र यसमा चाहिँ 4 बिघा 5 कट्ठा जग्गामा हामीले मौसमी तथा बेमौसमी तरकारी खेतीलाई अनुदान हामीले गरेका छौँ। यसैले सञ्चालनमा 29,175, विविध खर्चमा 8,481 र कार्यक्रमको भरौँ खर्च 35,150 र कर्मचारी कल्याण कोषमा 20,000 खर्च भएको छ। 4,52,500 रुपियाँ हाम्रो टोटल खर्च। यसै गरी मैले यो गैजाबारी गाउँ विकास समितिमा आर्थिक वर्ष 72-73 पुनः सामाजिक सुरक्षा अन्तर्गत को कतिजनाले कति वृद्ध भत्ता पाउनुभयो, एकल भत्ता पाउनुभयो भन्ने विवरण यहाँ प्रस्तुत गर्दैछु। मैले आर्थिक वर्ष 2072-73मा हाम्रो गैजाबारी गाउँ विकास समितिमा ज्येष्ठ नागरिक 202 जनाले 34,24,000 रुपियाँ भत्ता पाउनुभएको छ ज्येष्ठ नागरिक। त्यसै गरी ज्येष्ठ दलित 70 जनाले 3,18,000 रुपियाँ भत्ता पाउनु भएको छ। यसै एकल महिला विधवा एकल महिला 225 जनाले 14,40,000 रुपियाँ भत्ता पाउनु भएको छ। यसै पूर्ण अपाङ्ग 8 जनाले 96,000 भत्ता पाउनु भएको छ। यसै मानसिक अपाङ्ग 22 जनाले 69,02,000 भत्ता पाउनु भएको छ। र दलित बालबालिका 52 जना, 5 वर्ष मुनिका दलितका बालबालिकाले मासिक 300 पाउनुहुन्छ। उहाँ 52 जनाले 1,50,000 भत्ता पाउनु भयो। त्यो पनि सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत 44,65,200 रुपियाँ यो वैधव्य गाउँ विकास सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत विभिन्न लक्ष्य समूहले भत्ता पाउनु भएको कुरा पनि गर्न चाहन्छु। हाल अब
सहभागीहरूले बोल्नका लागि हात उठाएर सङ्केत गर्नुपर्छ भनेर यो तपाईँहरूले जब बोल्न केही मनमा लाग्यो भने त्यहाँनिर 15जना बोल्नु भएको छ, 9जना बोल्नु बोल्न लाग्यो भने बोल्न पाइन्छ। नामसहित प्रश्न कहाँ छ, नाम चाहिँ हामी भेट्न सक्छौँ होइन, नामसहित हात उठाएर तपाईँहरूले बोल्नुपर्छ। सहभागीहरूले प्रश्न वा सुझाव के राख्ने हो पहिले स्पष्ट गर्नुपर्ने। अहिले तपाईँले प्रश्न पनि राख्न सक्नुहुन्छ, सुझाव पनि राख्न सक्नुहुन्छ। मेरो यो प्रश्न छ भनेर भन्न सक्नुहुन्छ, मेरो यो सुझाव छ भनेर भन्न सक्नुहुन्छ। त्यस्तै सहजकर्ताले बोल्न सङ्केत गरेपछि मात्र आफ्नो नामसहित प्रश्न वा जिज्ञासा राख्नुपर्नेछ। भनेपछि तपाईँ बोल्न चाहनुहुन्छ, सहजकर्ताको रूपमा अहिले म नै यहाँ उपस्थित छु र मैले तपाईँहरूलाई त्यसमा सहयोग गर्नेछु। त्यस कारण तपाईँ बोल्नुहोस् न, तपाईँ भनेर मैले आलो पालो निर्धारण गर्नेछु। धेरैजना हुनुभयो भने त्यो अनुसार यहाँहरूले अगाडि बढ्नुहुनेछ। अर्को 4 नम्बरमा छ सेवाग्राही सहभागी नागरिकहरू धेरैले प्रश्न गर्न समय दिनुपर्ने भएकोले बुँदागत रूपमा छोटकरीमा प्रश्न प्रतिक्रिया राख्नुपर्नेछ र सहजकर्ताले निर्धारण गरेको समय बितेपछि तत्काल प्रस्तुति रोक्नुपर्छ। अब थोरै थोरै बोल्न लाग्यो भने त्यहाँ समस्या पर्दैन, अलिक धेरै बोल्न लाग्यो भने त्यो बेलामा समय होइन, समय सीमाको हामीले निर्धारण गर्नेछौँ। त्यसले गर्दा छोटो हुन्छ, अरूले पनि पालो पाउने गरी होला। र समुदायमा गएर भेटेर त्यस्ता व्यक्तिहरूसँग पनि लिएका थियौँ जसमा लक्षित वर्गका केही साथीहरू पनि हुनुहुन्थ्यो, महिला, दलित, जनजाति होइन, अल्पसङ्ख्यक, यसरी विभिन्न वर्गबाट गरेर हामीले यो अभिमत दिएका थियौँ। त्यसले गर्दा यो अभिमतले पनि हाम्रो भावनालाई प्रतिनिधित्व गर्छ भन्ने हिसाबले यसलाई चाहिँ हामी बुझेर छलफललाई अगाडि बढाउँ। र सबभन्दा पहिला यो गाउँ विकास समितिबाट सेवा लिएर फर्कँदै गरेका व्यक्तिहरूले गाउँ विकास समितिको सेवालाई कसरी मूल्याङ्कन गर्नुभयो भन्ने यो तपाईँ हाम्रो तर्फबाट होइन, कहीँ प्रस्तुत भयो। गाउँ विकास समितिको तर्फबाट यो त्यहाँ मैले जे कुरा राख्दैछु त्यहाँ दुईवटा कागजमा छ या तिनवटा छ, होइन, यी कुराहरू तपाईँ हाम्रो तर्फबाट गाउँ विकास समितिलाई हाम्रो तर्फबाट राख्न खोजेको हो। हामी सबै त्यहाँको सेवा सन्तुष्टजनक भएन भने त्यो बेलामा हामीले सम्झेको सम्झे पनि निस्केका थियौँ होला, हो यही कस्तो थियो भनेर यसो हेर्दाखेरि यहाँको आएको नतिजा यहाँ छ। र अब यो के कामले आउनुभएको थियो भनेर हामीले सोधेका थियौँ। के कामले आउनुभयो भन्दा सिफारिस लिन आउने खालका व्यक्तिहरू हुनुहुन्थ्यो 34% त्यति बिचमा होइन। दर्ताको लागि आउनुभएको, दर्ता नवीकरण आदिको लागि आउनुभएको 18% हुनुहुन्थ्यो। आर्थिक सहयोगको लागि 6%, योजनाको भुक्तानी लिन 6%, स्थानीय निकायले राखेको सूचना प्राप्त गर्न 6%, अन्य कुनै भनेका थियौँ। अन्य कुनैमा यो व्यक्तिगत घटना दर्तालाई यसमा राखेका थियौँ। यसमा 30% मान्छेहरू सहभागी हुनुहुन्थ्यो। अब हामीले यो विभिन्न कति केमा बढी मान्छेहरू आउनुहुँदैछ भनेर यसो हेर्दाखेरि सिफारिसको लागि र अनि घटना दर्ताको लागि अलिकति बढी मान्छेहरू गाउँ विकास समितिमा आउनुभएको त्यो दुईजना मध्येमा होइन, एउटा भेटियो। अब यो सबै कुरो के हो त भन्दाखेरि सेवाको गुणस्तर बढाउने हो। सेवाको गुणस्तर गाउँ विकास समितिले दिने सेवालाई गुणस्तरीय बनाउने र सेवाग्राहीलाई बढीभन्दा बढी सन्तुष्ट पार्ने, सन्तोषजनक होइन, सन्तुष्टि उहाँहरूको बढाउने। यसमा के छ भन्दा एउटा छ सेवा लिँदा कोसँग सम्पर्क गर्ने भन्नेमा तपाईँलाई जानकारी भयो भनेर एउटा प्रश्न थियो। भने गाउँ विकास समितिमा गएर यो काम गर्दा कोसँग सम्पर्क गर्नुपर्छ भन्ने तपाईँलाई जानकारी भयो भन्दाखेरि यसमा एकदम स्पष्ट जानकारी भएकोमा 50% हुनुहुन्थ्यो, ठिकै ठिकैमा 44% हुनुहुन्थ्यो, अस्पष्टमा 10%। भनेको अब अति स्पष्ट भनेको एकदम राम्रो भयो, ठिकै भनेको मध्यम भयो, अस्पष्ट भनेको कमजोर भयो। यसमा कमजोर 10% थियो। कहाँ गएर प्रति सेवा प्रदायक कर्मचारीले कस्तो व्यवहार गरे भन्दाखेरि मिलनसार र मैत्रीपूर्ण व्यवहार गरे भन्नेमा 90% हुनुहुन्छ, ठिकै गरे भन्नेमा 10% हुनुहुन्छ र अभद्र र अमर्यादित व्यवहार गरे भन्नेमा 35 हुनुहुन्छ। होइन, यो पनि राम्रै रह्यो। सेवा प्राप्त गर्दामा आवश्यक सूचनाहरू, प्रमाण, कागजात, शुल्क, दस्तुरबारे तपाईँलाई सेवा प्रदायक कर्मचारीहरूले स्पष्ट पारे भन्ने एउटा अर्को प्रश्न थियो। अति स्पष्ट गरिदिए के के चाहिन्छ भन्ने कुरा होइन, एउटा नागरिकताको सिफारिसको लागि के के चाहिन्छ अथवा होइन आदि इत्यादि।
यस्तै विभिन्न कामलाई के के चाहिन्छ भन्ने कुरामा स्पष्ट गरिदिए भन्नेमा 84% हुनुहुन्थ्यो भने ठिकै ठिकै भयो भन्नेमा 16 हुनुहुन्थ्यो। अलमल्ल हुने गरी सूचना दिए, अस्पष्ट सूचना दिए भन्नेमा कोही पनि हुनुहुन्थेन। र त्यस्तै के छ भन्दा गाउँ हामीले 50 जना मान्छेसँग लिएका थियौँ। यसमा महिला 17 जना हुनुहुन्थ्यो, पुरुष 33 जना, अनि पहाडी बाहुन हुनुहुन्थ्यो 6 जना, जनजाति हुनुहुन्थ्यो पहाडी 1 जना, दलित 5 जना, जनजाति थारू हुनुहुन्थ्यो 38 जना, 16देखि 25 वर्षका 17 जना, 26देखि 40 वर्षसम्मका 17 जना, 40देखि माथिका 16 जना हुनुहुन्थ्यो। एसएलसीसम्म नपढेका 35 जना हुनुहुन्थ्यो, एसएलसी पास गरेका 9 जना र एसएलसी माथिका 6 जना हुनुहुन्थ्यो। यस्ता खालका मान्छेहरूसँग भेटघाट भएको थियो। अब गाउँ विकास समितिको समग्र क्रियाकलापमा राम्रो र सुधार पक्ष के छ त भनेर उहाँहरूलाई राख्दाखेरि उहाँहरूले कर्मचारीहरूको व्यवहार चाहिँ राम्रो छ भनेर राम्रोमा राख्नुभएको छ। कर्मचारीहरूको व्यवहार राम्रो छ, काम समयमै सकिन्छ होइन, समयमै सकिन्छ, काम उहाँहरूले चाहिँ पुरा गरिदिनुहुन्छ भन्ने एउटा छ। गाउँ विकास समितिको भौतिक पूर्वाधार राम्रो छ भनेर उहाँहरूले भवन होइन, फर्निचर आदि इत्यादि कुराहरूलाई राम्रो मान्नुभएको छ। गाउँ विकास समितिमा रहेको धारा, पानी, चर्पी सबै राम्रो रहेको छ भनेर भन्नुभएको छ। गाउँ विकास समितिमा आउँदा पाइने सल्लाह सुझाव एकदम राम्रो रहेछ, उहाँहरूले दिनुहुन्छ भन्नुभएको छ। र गाउँ विकास समितिको सरसफाइ पनि राम्रै छ भनेर उहाँहरूले राम्रा कुराहरू यति राख्नुभएको छ। यो कुरो छ। खानेपानी धाराको अगाडि सरसफाइ हुनुपर्ने ल त्यहाँनिर है के के छ अब हामीले देखाएको छैनौँ, यो उहाँहरूको जनताको कुरा हो। गाविसमा खानेपानी धारा भित्रै व्यवस्था भए पनि खानेपानी व्यवस्था त्यति राम्रो नभएको, धारा त भित्रै छ तर खानेपानी व्यवस्था के धारा भित्रै रहेछ कसो होइन, यसलाई चाहिँ पनि यसो ख्याल गर्नुपर्ने ठाउँ रहेछ। अब गाउँ विकास समितिको काम बिजुली नहुनाले काममा ढिलाइ हुने गरेको के यो चाहिँ नियमित बत्ती चाहिँ छैन गाउँ विकास समितिमा, तर पनि सोलर इन्भर्टर आदि पनि केही हुनसक्छ होला, यतातिर होला यो कुरा। र एउटा कुरा अब यो सचिवजी टाढाको भएर पनि हो कि सचिवजी यसो आउँदाखेरि ढिला हुने गर्दा चाँडै अलिक काम हुनुपर्ने, यो पनि अलिक पनि ख्याल गर्न पाए राम्रो हुन्थ्यो भन्ने कुरा छ। घर गाउँ विकास समितिका अथवा वडामा विभिन्न व्यक्तिहरूलाई 50 जना व्यक्तिहरूलाई भेटिएको थियो। यो 50 जना व्यक्तिहरूलाई भेट्दाखेरि उहाँहरूले दिएको प्रतिक्रिया कस्तो छ, पर एउटा मान्छेले चित्त बुझिरहेको छैन। र त्यस्ता एउटा मान्छे अरू पनि हुन सक्नुहुन्छ होइन, यहाँ पो एउटा पर्नुभयो। सेवाको नियमित रूपमा कर्मचारीको उपस्थिति, समय पालना, कार्यचुस्तता सञ्चालन भएको छ भन्ने कुरामा कति विश्वस्त हुनुहुन्छ भन्दा विश्वस्तमा 50, ठिकैमा 44, अविश्वस्तमा 6। अनुसार इच्छा तयार। जस्तै सिफारिस कस्तो कति पर्छ आउने सिफारिस ल 30देखि 50 त्यो रसिद काटेर लिने चाहिँ त्यो नियमित भयो, त्यो होइन लाग्ने पर्ने पैसा भयो, अतिरिक्त भनेको त्योभन्दा बाहेक होइन, त्यो त तिर्नै पऱ्यो सबैले। यसमा चाहिँ तिरेको छैन 94 हुनुहुन्छ, एकदमै कम भनेको 6% पनि आएको छैन। 3 जना मान्छेहरूले यता अलि असन्तुष्टि राख्नुभएको छ। हेर्नु कतै केही भएछ कि कतै। यस कार्यालयले सार्वजनिक चासो तथा समस्या समाधान गर्न औसत कति दिन लाउने गरेको छ भन्दा एक दिनमा भ्याइन्छ भन्नेमा 46, 2 दिनमा भ्याएछ भन्नेमा 42 र धेरै दिन लाग्छ भन्दा 12% मान्छेहरू अलिक धेरै दिन लाग्छ है भन्नेमा हुनुहुन्छ। सेवाप्रतिको जनविश्वास, यस संस्थाले दिने सेवाप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भन्दा विश्वस्त छुमा 58, ठिकै ठिकै छुमा 42 छ, अविश्वस्तै छु भन्नेमा 96।
सायद पहिलो प्रश्न हाम्रो सहजकर्ता सरसँग भयो जस्तो लाग्यो मलाई। हामीले नलिन पैसा फ्री हुने अवस्था भएको हुनाले हामीले यसलाई कर्मचारीको रूपमा कर्मचारी शिक्षकको रूपमा राखेका छौँ। यो कार्य अब हामीले साउन चाहिँ अब जिल्ला महिला विकास र बाल विकास नम्बर 1 नम्बर 2, फलफुल बालबालिका भन्नुभएको छ। यसमा चाहिँ गाउँ विकास समिति सायद के जस्तो लाग्छ मलाई, फलफुलको स्थापना गर्न चाहनेहरूले र लाइसेन्स दिन चाहनेहरूले र यो भर्खर बनाउन चाहनेहरूले निवेदन दिनुहोस् भनेर गाउँ विकास समितिहरूले त्यहाँ सूचना गरेको थियो। र गाउँ विकास समितिले गाउँ विकास कमिटीबाट निर्णय भइसकेको भकासुरालाई यस्तो व्यवस्था गरौँ, फलफुललाई यस्तो गरौँ र सरकारी अनुदान यस्तो गरौँ, धान यस्तो गरौँ भन्ने निर्णय भइसकेको थियो। गाउँ विकास समितिले सूचना गरेको थियो। त्यो सूचनाको आधारमा उहाँहरूले निवेदन हाल्नुभयो। निवेदन हाल्दाखेरि सायद 09 भनेको 3 नम्बर र 9 नम्बरबाट मात्रै निवेदन पर्न आएको होला। त्यो आएको हुनाले त्यो चिन्ह 9 लेखिएको हो। र यसमा।
यहाँ चाहिँ 71 सालमा हाम्रो चाहिँ यो भुमर भवानीको मेलामा हामीले यहाँबाट प्रतिनिधित्व गर्ने देवराज भाँडजीलाई चाहिँ हामी मेला उद्घाटन गर्न ल्यायौँ र उहाँलाई प्रश्न राख्यौँ कि हाम्रो यहाँको अब नजिकै नजिकैको चाहिँ छिमेकी गाविसहरूमा चाहिँ बत्ती बलेको छ, हाम्रो यहाँ पनि तुरुन्त ल्याइदिनु पर्यो भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भने अर्को सालको चाहिँ म यो मेलालाई उद्घाटन गर्न आएँ भने झलमल तपाईँहरूको घरमा बत्ती बलेकै हुन्छ भन्ने कुरा चाहिँ हामीलाई आश्वासन दिनुभयो। त्यसैले हामीले अब विश्वस्त भयौँ र अहिलेसम्म पनि चाहिँ त्यो भएको छैन। त्यस कारणले तपाईँ हामी सबैले चाहिँ एकजुट नभएर त्यो सम्बन्धित निकायहरूलाई चाहिँ नघचघच्याएर हामी नेताको भरमा पऱ्यौँ भने हाम्रो 10 वर्ष नै 20 वर्ष पनि लाग्न सक्छ। धन्यवाद।
धन्यवाद तुलसीरामजीलाई।
म के भन्न चाहन्छु भनेपछि हाम्रो यो हेल्थ पोस्टमा हाम्रो 1देखि 9-12सम्म हाम्रो जनताहरू अथवा हाम्रो दिदीबहिनीहरू, दाजुभाइहरू, हाम्रा बालबालिकाहरू औषधि गर्नको लागि हेल्थ पोस्टमा आउनुहुन्छ। उहाँहरू आउँदाखेरि औषधिहरू पाइँदैन। औषधिहरू अन्तर्गत हामीसँग सुन्दर महान हामी हेल्थ भइसकेका छौँ। त्यहाँ मेडिकलबाट आउनुहुन्छ। त्यहाँ आइसकेपछि औषधिहरू नपाइकन उहाँहरू निराश भएर जानुहुन्छ। त्यो व्यक्ति नभए लागि गरिब पैसा त्यसले हाम्रो सानो लिएर जानुहुन्छ। त्यसको लागि औषधिहरू मिलाइदिनु भन्ने मैले आशा गरेको छु। र हेल्थ पोस्टमा राम्रो स्वास्थ्य कर्मचारी राखेको छैन। एक चाहिँ हाम्रो तिनवटा गाउँमा तर आइतबार हामी
धन्यवाद। यो जिज्ञासाको बारेमा औषधि ल्याउनु अथवा जुन राम्रो औषधि गरेर कुरा होला, त्यहाँ स्वास्थ्य कर्मी हुनुहुन्न भन्ने कुरामा स्वास्थ्य चौकीको त्यहाँले भन्नुहुन्छ र केही थप्नु पऱ्यो भने सचिवज्यूले पनि थप्नुहुन्छ।
हाम्रो सचिवलाई प्रश्न भएको धेरै धन्यवाद छ। म चाहिँ अहिले स्वास्थ्य चौकीको एउटा स्वास्थ्य स्वास्थ्य अब नआएको त धेरै भएदेखि मलाई स्वास्थ्य चौकीको बारेमा त्यति जानकारी पनि छैन। उहाँले जिज्ञासा राख्नुभएको कुरा एकदम सही हो। अनि यहाँ भएको अहिले र पुरानो अनमीहरू सायद लक्ष्य नै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। क्रिटिकल केसहरू यहाँ म्यानेज गर्न सकिँदैन, किनकि यहाँ हाम्रो हेल्थ पोस्टमा धेरै सामानहरू उपलब्ध नभएको कारण पनि सायद त्यहाँ प्रस्तुति कक्षमा गाह्रो हुन्छ होला उहाँहरूलाई। सायद स्वास्थ्यबाट औषधि आउँछ, तर बिरामीको चाप बढेको कारण औषधि जति आउनुपर्ने मात्र अहिले पुरानो आर्थिक वर्षमा त्यति औषधि आएको छैन। बिरामी धेरै आउनुहुन्छ, औषधि कम आउँछ।
त्यही भएर हामीहरूले व्यवस्थावश बिरामीहरूलाई सम्झाएर बुझाएर पठाउनु पर्ने अहिले अवस्था भएको छ।
म गाउँ विकास समितिको सचिव पनि हो, स्वास्थ्य व्यवस्थापन समितिको अध्यक्ष पनि भएको हैसियतले यो कुरामा अलिक सामान्य कुरा राख्छु। यो औषधि अब के भएको छ त भनेदेखि यो गत वर्षको भन्दा भर्खरै भएको नाकाबन्दी र भूकम्पको कारण योभन्दा पहिले मैले हाम्रो हेल्थ पोस्ट इन्चार्ज सरलाई भन्दाखेरि गाउँ विकास समितिबाट के औषधि व्यवस्था गर्नुपर्छ भने हामी गर्न सक्छौँ है, हाम्रो राजेन्द्र दललाई पनि सक्रिय गरेर उहाँ पनि चाहिँ ऊ हुनुहुन्छ, त्यसमा सहमत हुनुहुन्छ, हामी गर्छौँ। के भन्दाखेरि उहाँले के भन्नुभयो भने जुन हेल्थ पोस्टमा राख्न पाउने औषधि खालि 42 प्रकारको कति औषधि हो, त्यो औषधि जनस्वास्थ्यले हामीले प्रशस्त मात्रामा पठाएको छ। त्यसको अलावा प्रसुति सेवाको लागि चाहिने औषधि हामी गाविसमा अर्थात् हेल्थ पोस्टमा किनेर राखेका छौँ। त्यसकारण त्यो औषधि चाहिँ खासै पर्दैन भन्ने उहाँहरूले भइसकेपछि हामीले गाउँ विकास समितिबाट वास्तवमा औषधिलाई व्यवस्था नगरेको। तर त्यहाँ यो कारण औषधि खरिद गर्न सकेन नेपाल सरकारले, यता भूकम्प यता नाकाबन्दी, त्यस औषधि खरिद गर्न नसके अहिले कमी कमजोरी भएको छ औषधि भन्नु उहाँले भन्नुभएको छ। यदि हामीले अब त्यो कमी कमजोरी नै भएर किन्नै पर्ने अवस्था भएको खण्डमा अब अहिले असारको महिनामा त नसकेला, तर हामी आउँदो चालु आर्थिक वर्षमा वास्तवमा गाउँ विकास समितिले पनि केही औषधि व्यवस्था अत्यावश्यक औषधि खरिद गर्नुपर्ने स्थिति भयो भने खरिद गर्न सक्ने व्यवस्था मिलाउन सक्छ। त्यसको लागि हाम्रो सम्पूर्ण राज्य समिति पनि यहीँ हुनुहुन्छ, उहाँ पनि सकारात्मक सक्रिय रहनुभयो र सकारात्मक रहनुभयो भनेदेखि औषधि किन्ने व्यवस्था गर्न सकिन्छ। त्यसको लागि यो साल त गइसक्यो नै, अब आगामी साल अथवा आउने सालमा केही गर्न सक्ने व्यवस्था छ। र अर्को कुरा के भनेदेखि हाम्रो स्वास्थ्य चौकीमा पनि केही पैसाहरू छ हुँदो रहेछ। जस्तै हाम्रो एउटा प्रसुति भएपछि 1000 स्वास्थ्य संस्थाले पाउँछ, त्यसले गर्दाखेरि पनि केही पैसा त्यहाँबाट बच्छ र त्यो पैसा चाहिँ हामीले त्यहाँ प्रसुति सेवाको लागि पनि केही सामग्री किन्छौँ र थप औषधि किन्न सकिने पैसा केही स्वास्थ्य चौकीमा हामी रहन्छ। अब मैले स्वयंसेविकाको जुन गाविसले केही गरेको छैन भन्नुभयो, उहाँले वास्तविक भन्नुभएको छ। मैले गाउँ विकास समितिबाट हामी छुट्टै भनेर मैले स्वयंसेविका हामीले केही दिएका छैनौँ। तर हामीले के गरेका छौँ त भनेदेखि उहाँलाई के कहिले दिनुपर्ने खण्ड दिनुपर्ने भएपछि स्वास्थ्य व्यवस्थापन समितिमै भएको पैसाबाट निर्णय गरेर सामाजिक रूपमा हामीले गरेका छौँ। तर गाउँ विकास समितिबाट छुट्टै कार्यक्रम गरेको छैन। यो पनि
मेरो नाम नरबहादुर चौधरी, बैतडीपुर गाविस वार्ड नम्बर 3 फुलबहादुर वडा नायक मञ्च संयोजक। र म के भन्न चाहन्छु भनेपछि हाम्रो जुन कृषि क्षेत्रबाट छ, जुन अहिले बरु यो धान र मकैको बिउ वितरण थियो, एउटा अथवा धान अथवा बिउ मात्रै वितरण गर्दा हुन्थ्यो कि जस्तो लाग्छ। र जुन हाम्रो वार्ड नम्बर 3 मा 365 घरकुरियामा 100 ग्राम मकैको बिउ दिँदाखेरि प्रसुति भयो, एक दुईजनाले प्रसुति ल तपाईँहरूलाई धान भइगयो, जनताहरूले खोजेर आयो खायो, हामीलाई यो 100 ग्राम बिउ लगेर हामीलाई काम छैन भनेर मद्दत गरेर गए। र अर्को के भन्न चाहन्छु भनेपछि हाम्रो लक्षित वर्ग र कमजोर आर्थिक भएका वर्गहरूमा जुन 50,000 छ अपाङ्गको अध्यक्ष अहिले को हुनुहुन्छ र हाम्रो 1 देखि वार्ड नम्बर 9 सम्म हाम्रो अपाङ्गका बालबालिका भए, वृद्ध भए, महिलाहरू भए कतिजना हुनुहुन्छ त्यो जानकारी हुन चाहन्छु। र जुन बाख्रा वितरण, बङ्गुर वितरण भएको अब यसमा शीर्षकमा लेखिएको हुनाले कतिजनालाई र कतिवटा बाख्रा र बङ्गुरहरू वितरण भएको छ त्यो स्पष्ट हुन चाहन्छु।
कम्तीमा 10 कक्षामा लगाउने, कम्तीमा 10 कक्षामा लगाउने र त्यो चाहिँ आउँदो सालमा बिउ विस्तारको लागि चाहिँ गराउने भनेर हामीले उहाँलाई लगाउन लागि जाँच 11जना उहाँ त्यो 6 क्विन्टल धानको बिउ लगाउनु भएको छ। त्यो चाहिँ उहाँले चाहिँ धान उत्पादन बिउ उत्पादनलाई लगाउनु भएको छ। त्यो पनि जुन निवेदनको आधारमा जुन निवेदन दिनुभएको थियो उहाँहरूले लगाउनु भएको छ। र अर्को त्यसभन्दा पछाडि 41 क्विन्टल धानको बिउ राधा 4 भन्ने धानको बिउ हामीले वितरण गरेका थियौँ। त्यो धानको बिउ चाहिँ हामीले वडा नागरिक मञ्चको जिम्मामा दिएर अब त्यहाँ वडा नागरिक मञ्चभित्रको विपन्न परिवारलाई कसलाई तपाईँहरूले उचित देख्नुहुन्छ उहाँलाई दिनुहोस् भनेर वडा नागरिक मञ्चका जिम्मामा लगाएका थियौँ। सायद हाम्रो नरबहादुरले पनि कतौटा बाँधारी त्यो कुरा भन्नुभयो, त्यही कारण वडा नागरिक मञ्च भएको हुनाले त्यसो भन्नुभएको होला र उहाँले बाधा अप्ठ्यारो पक्कै पनि भयो, किनभनेदेखि थोरै बस्ती थियो, धेरै मान्छेहरू हुनुहुन्थ्यो, त्यसमा त्यो समस्या पक्कै पनि पऱ्यो। तर हाम्रो अर्को 3 नम्बर वडामा अर्को भन्दा 1 क्विन्टल 2 क्विन्टल बिउ हामीले बढी नै दिएका छौँ 3 नम्बर, किन त्यहाँको जनसङ्ख्या बढी भएको त्यसो दिएका छौँ। त्यो मकैको बिउ जो भन्नुभयो एकदम कतौटा बाँधारी मकैको पहिला हामीले चाहिँ मकैको पनि बिउ विस्तारको लागि भनेर चाहिँ हामीले निर्णय गऱ्यौँ। अनि बिउ विस्तारको लागि भनिसकेपछि चाहिँ बिउ हामीले खरिद गऱ्यौँ। तर बिउ विस्तार मकैको बिउ लगाउने मान्छे चाहिँ खोज्नु हुनु भएन।
मैले बिउ बिस्तारको लागि लगाउने मान्छे कोही नभइसकेपछि अब त्यो बिरुवा के गरेर त उसले खेत त लिँदैन भनिसकेपछि त्यो पनि वडा लागि म गएर जिम्मा के गरेर दिनुहुन्छ मिलाएर दिनुहुन्छ भनेर हामीले त्यसरी बाँडेका हौँ। यो गाउँ रामरतन थारू हो जस्तो लाग्छ मलाई। र यो 9 नम्बरको मलाई याद भएन, तपाईँले कागज हेर्नुपर्ने हुन्छ। 3 नम्बरको रामरतन थारू नै हो। उहाँले चाहिँ 1 बिघामा उहाँको चाहिँ निवेदन परेको छ र उहाँले त्यो 1 बिघाले पाउने हिसाबको आधा पैसा उहाँले लग्नु भएको छ र खालदा सादा हामीले खोल्नु भएको हामीले हेरेका छौँ र उहाँले त्यो 29 पैसा पाउनुहुन्छ। अरूले अपाङ्ग अब भन्दाखेरि अब गाउँ विकास समितिले सञ्जाल मार्फत पैसा दिएको छ बाख्रा वितरण बङ्गुर वितरणको लागि। यसमा चाहिँ अपाङ्ग सञ्जालको अध्यक्ष रामरतन थारू हुनुहुन्छ। अब उहाँले कागजमा डकुमेन्ट हामीसँग छ, सायद 16-17वटा छन् कि कति त्यस्तो लाग्छ मलाई, म ठ्याक्कै अहिले भन्न सकिनँ, कागज हेरेर त्यो भन्न सकिन्छ। उहाँले वितरण गर्नुभएको छ। त्योभन्दा थप जानकारी उहाँलाई हुनुहुन्छ भने उहाँले दिनुहोला होइन। अब को कोलाई कति खान बाँड्नुभएको, तर उहाँलाई चाहिन्छ भने म कागज हेरेर भनिदिन सक्छु। यति उहाँले ल्याएको विवरणको आधारमा उहाँले यति थान वितरण गर्नुपर्छ भनेर चाहिँ कागज हेरेर भन्न सक्छु।
नमस्कार, म महिला सशक्तिकरण कार्यकर्ताको रूपमा पनि काम गरिरहेको छु र मेरो कुनै जिज्ञासा होइन, तर मेरो चाहिँ अनुरोध रहेको छ। जस्तो हाम्रो महिलाहरूको बजेट, बालबालिकाको बजेट र युवाहरूको बजेट छ र जुन बजेट हुन्छ ती बजेटहरू कतिपय ठाउँमा पूर्वाधारको कामहरूमा पनि गइरहेको अवस्था छ, सबैको सहमति नै पनि भएको छ अहिलेसम्म त। तर अबदेखि चाहिँ जस्तो लक्षित वर्गको पैसाहरू चाहिँ पूर्वाधारमा मात्र नभइकन प्रत्यक्ष वाहकलाई लाभ हुने, जस्तो सुधारमा पनि आउन सक्छ भनेपछि माग आएन भन्ने तर्क पनि आउन सक्छ। त्यो माग आउनको लागि, पशु स्वास्थ्य कार्यकलापको माग आउनको लागि के गर्नुपर्छ भन्ने कुराको पनि अलिकति पहल चाहिँ गरिनुपर्छ कि जस्तो मलाई त्यसमा लाग्छ भने। र अर्को कुरा मेरो अनुरोध के छ भनेपछि हामी पशु पाल्ने हाम्रो यो पैताको क्षेत्रमा 100% 95% हामी पशु पालन नै गरेर जीविकोपार्जन गरिरहेका छौँ। तर पशु कार्यालयबाट पाउने सेवा सुविधाहरू चाहिँ हाम्रो गाविसमा नआइरहेको छ। धेरै थोरै जसको के अरे जिल्लासँग समन्वय छ, पहल गर्न सक्छ उसले पाएको छ। तर यहाँ उपसेवा केन्द्र पनि छ, तर त्यहाँबाट हामीले कुनै पनि सेवा सुविधा लिन पाएको छैनौँ अझसम्म पनि। र।
सरकारले त्यत्रो अनुदान पाउनुभयो त्यो पढ्नुभयो होला। अब लक्षित दरले भनेकोमा यो अलिकति लक्षित दरको कुरा हो। हुन त यो लक्षित दरको पैसा भने लगानीका क्षेत्रहरू भन्नाले भौतिक पूर्वाधार सबै क्षेत्रलाई भनेको छ। भौतिक पूर्वाधारका केही प्रकृतिहरू छुट्याएको छ। भौतिक पूर्वाधार भनेर चाहिँ बाटोघाटो चाहिँ त्यसमा भनेको छैन। जस्तो महिला पैसा अब हाम्रो सीमा सामान्य बुझाइमा के छ भने भौतिक कुरो पाइँदैन भन्ने छ, तर भौतिक कुरो पाइन्छ। तर भौतिक कुरो पाउँदाखेरि पनि भौतिक प्रकृति छन्, त्योमा लगानी गर भनेर चाहिँ भनेको छ, त्यसमा पाइन्छ। अब यो गाउँ परिषदको निर्णय र वडाबाट आएको मागको आधार हो। तर हामीले वडाबाट माग्यो नआयो हामीले भौतिक कुरा हाल्यो भनेर हामीले चाहिँ गरिदिनु जस्तो मलाई लाग्यो होला। वडाबाट आएका छ सबै आयोजनाहरू सायद आउँदो सालतिर अब हाम्रो प्रतिवेदन नभएको होला, लक्षित पैसा बढी दिएकोतिर जाला जस्तो मलाई लाग्छ। र अर्को भेटनरीको कुरा जोड्नु हो, यो साह्रै विडम्बना छ। हेर्नुहोस्, हाम्रो भेटनरीको त हुनुहुन्न भाइ पनि आउनु भएको छ, हाम्रो सहयोगी भाइ हुनुहुन्थ्यो। त्यो म आएपछि भेटनरीको स्थिति वास्तवमा यस्तै छ। मैले जिल्ला जनस्वास्थ्य सेवा जिल्ला पशु कार्यालय धेरै पटक अनुरोध गरेँ, अब हामी व्यवस्था गर्छौँ, व्यवस्था गर्छौँ, व्यवस्था गर्छौँ भन्दा अन्तिम व्यवस्था भएको छैन। अथवा इन्चार्ज छैन, इन्चार्जको नाम चाहिँ छ, दरबन्दी छ। अब मान्छे आउनुहुन्छ, अस्ति मैले भनिहाल्नुभयो, तपाईँ यसमा त गर्नुपर्ने मान्छे आउनुभयो, त्यो पनि आज आफ्नो देखिनुहुन्न, तपाईँ उहाँलाई देखेर प्रशासनको वतीका त्यो पनि देखिनु थाल्नु भएको छ। त्यस कारण चाहिँ यो चाहिँ समस्या वास्तवमा छ। यसको बारेमा चाहिँ हामीले गाविस गाउँ परिषदले पनि निर्णय गर्यौँ। गाउँ परिषद निर्णय गरेर चाहिँ त्यो जिल्ला प्रशासनलाई पनि लेखाएको छौँ चिठी, तर अहिलेसम्म सुनाइ भएको छैन। त्यो भएर समस्या हाम्रो एउटा गाविस स्तरबाट राज्य तर्फबाट चाहिँ न उनीहरू पहल गर्ने हो कि अथवा हाम्रो यो बिचमा गाउँ विकास समितिको बस्छ बस्दैन, यो बारेमा हाम्रो सारा राजनीतिक दलहरू सबै बसेर यो बारेमा हामी तय गर्नेछौँ भन्ने यहाँलाई विश्वास गर्न चाहन्छु।
यो सबै के हो त भन्दा आगामी दिनमा राम्रो बनाउनलाई हो होइन। त्यसमा अहिले बोलियो भने एउटा त आफ्नो बोल्ने क्षमता पनि बढ्ने हो, अर्को यो गाउँ विकास समितिका अरू आम दाजुभाइ दिदीबहिनीहरूले पाउने सेवा सुविधा राम्रो बनाउने हो।
त्यो गाउँ विकास समितिलाई यसको सकारात्मक असर पर्छ। यता त हेरिएको छैन, बोल्न सक्दैन भने यता बस्नु होइन। सीता के बोल्ने नै, यसमा केही जवाफ दिनुपर्छ कि पर्दैन?
कृषिको लगानीका क्षेत्रहरू भनेका छौँ। योभन्दा पहिले अलि पहिले 74 भयो, 69भन्दा पहिले यो एउटा परिपत्रद्वारा कम्तीमा 15% बजेट विनियोजन गर्नुपर्ने भन्ने व्यवस्था थियो। त्यसपछि यो समुद्र जाने निषेध 2089 त्यो प्रावधान हटायो, त्यसले 15% गर्न आवश्यक छैन। त्यस कारण सायद हामीले 73-74मा 15% हामीले कृषि विनियोजन गरेका पनि छैनौँ। तर उहाँले भन्नु सिँचाइ भनेपछि कृषिसँग सम्बन्धित हो, मोटर भनेपछि कृषिसँग सम्बन्धित हो। त्यस कारणले अब त्यसरी नै सिँचाइको आवश्यकताको भनेपछि मोटर वितरण गरेर पनि सिँचाइ गर्छु भन्नु त्यो गाउँ विकास समितिमा पहिला सबभन्दा बस्ती स्तरबाट, वडा स्तरबाट त्यो माग आएपछि अब कृषि यति पर्सेन्ट उति पर्सेन्ट नभनेर पनि र मोटर वितरण, सिँचाइको लागि मोटर वितरण भनेर गाउँ परिषदबाट पास हुन सक्छ, एग्रिकल्चरबाट पास हुन सक्छ। अनि त्यसको लागि सर्वप्रथम त पहिला चाहिँ बस्तीबाट र वडा वडा आयोजनाहरूको माग भएर आउनु पऱ्यो। त्यो माग
अघि नै एकजना साथीले राख्नुभएको थियो, उतापट्टिका जुन प्रस्तुति थियो त्यो अलि होइन सर्र भयो होइन, अलि छोटो छोटो व्याख्या अथवा त्यसलाई विस्तृत रूपमा छलफल गर्नु पाएको भए हुन्थ्यो भन्ने कुरा थियो। अब यसमा अब यो मैले भन्नुपर्ने भएकोले अहिले म त्यसलाई जोड्न चाहन्थेँ। यसमा के छ भन्दाखेरि गाउँ विकास समितिले दिएका सेवा सुविधाहरू जनताले अथवा नागरिकले कस्तो महसुस गरिरहेछन् भन्ने कुराको हाम्रै अभिव्यक्ति हो, त्यसको मोटामोटी रिजल्ट एडजस्ट गरेर जानकारी गराउने हो। अनि यहाँ टाँसिएको छ र यो टाँसिएका कुराहरू गाउँ विकास समितिको यो यिनी कुराहरू गाउँ विकास समितिमा पनि गएर झुन्डिन्छन्, त्यहाँ हेर्नुहोला, यहाँहरूले हेर्न सक्नुहुन्छ। अब यहाँ जुन चाहिँ राम्रो कुरा त छ, कमी कमजोरी सुधारका कुराहरू छन् नि, हो त्यसको बारेमा हामी छोटो छलफल गर्छौँ। अब छलफल गर्ने काम अब आयो। राम्रो कुरा त छँदैछ होइन, राम्रो नभएको अथवा राम्रो महसुस नभएको कुराहरू केही छन्, ती कुराहरूलाई हामी छोटोमा छलफल गर्छौँ। जस्तै म यो गाउँ विकास समितिसँग जोडिएका सबै कुराहरू भएकोले यो सचिवजीलाई म यी कुराहरू जिज्ञासा राख्छु र सचिवजीले त्यहाँ बसेरै अब यसलाई आफ्नो सुधारका प्रतिबद्धताहरू के छन् यो कुराहरू चाहिँ राखिदिन म आग्रह गर्दछु। जस्तै अब यो सुधार गर्नुपर्ने कुराहरू भनेर अहिले उता माथि हावाले उडाइदियो, पल्लोमा थियो होइन, उता अहिले देखिएको छैन। गाउँ विकास गाविसभित्र खानेपानीको यो धाराको अगाडि अलिक फोहोर भयो, सरसफाइ हुनुपर्ने भन्ने यो आशा सुधारमा के छ यसमा भनाइ सचिवजीको?
अनि कार्यक्रम भइरहेछ, कार्यक्रम भन्दाखेरि धेरै 150 60-40 जना मान्छे भइरहेको हुँदैन। त्यो भइराखिसकेपछि अब बिहान सफा गर्न नसकेको अवस्था बिहान आउँदा फोहोर देखिन्छ, अनि साँझ जाँदाखेरि पनि साँझ फोहोर देखिन्छ। त्यसमा अब हामीले कति बेसी नसक्ने भनेको हो, हामीले सकेको कुरो यसमा हामीले छलफल गर्छौँ र त्यहाँ आउने सेवाग्राहीले पनि त्यसलाई अलिक आफू पनि ध्यान दिनु पऱ्यो। आफूले आएर फोहोर गरिदिनु, यसरी सफा गर्नु भन्ने त्यो मात्रै भएन, उहाँहरूले पनि त्यो प्रतिकृति उहाँहरूले पनि प्रयोग गर्ने सफा गरेर
एकदम धन्यवाद, धन्यवाद। अब गाउँ विकास समितिको प्रमुखको हिसाबले सचिवजीले भन्नुभयो हामी संस्थाको तर्फबाट पहल गर्छौँ, सँगैसँगै त्यहाँ आएका सेवाग्राही कर्मचारी त थोरै छौँ, सेवाग्राही त दिनमा 50 जना 100 जना पनि हुन सक्नुहुन्छ, एक दुई चारजना अफिसका स्टाफ छौँ, 100-200 जना मान्छे आएर फोहोर गर्ने काममा लाग्नुभयो भने त हाम्रो पनि साध्य रहन्न। त्यस कारण यहाँहरूले पनि त्यसमा ध्यान दिइदिनु होला, हामी अफिसको तर्फबाट पनि प्रतिबद्ध छौँ भन्नुभयो होइन सर? ल हस्, धन्यवाद। र अब अर्को छ, गाउँ विकास समितिको काममा बिजुली नहुनाले काममा एकदम ढिलाइ हुने गरेको छ भनेर। बिजुली नहुनाले दुई तिन तरिका होला। एउटा त अब पङ्खा चल्दैन, मान्छेलाई अल्छी लाग्छ, यता हम्किन थाल्ने होइन, अरू थारीतिर गएर बस्न थाल्ने एउटा अवस्था रह्यो। अर्को अवस्था काम गर्ने जाँगर नचल्ने होइन, आदि इत्यादि। सँगैसँगै कम्प्युटरहरू भयो भने त्यसले पनि काम राम्रो छिटो छरितो गर्थ्यो होला। यो बिजुली नभएर काममा ढिला भएछ, बिजुलीको लाइन त आएन आएन, अहिले हाम्रो पोखरेलजीले गर्नुभयो कुरा होइन। अनि त्यसमा यता हाम्रो तुलसीरामजीले पनि यसो पार्टीको प्रतिनिधिको हिसाबले भन्नुभयो अवस्था। अब राष्ट्रिय प्रसारणको लाइन आएन भने पनि इन्भर्टर, सोलर आदि इत्यादि जोडेर पनि अफिसियल काम गर्न त सकिन्छ। यस सम्बन्धमा के छ गाविसको भनाइ?
अब यो पक्कै पनि कम्प्युटर भयो, बिजुली भयो भने हामीलाई धेरै सहज हुन्थ्यो, छिटो सजिलो पनि हुन्थ्यो र अलि अब सफा पार्दा चिन्ता पनि हुन्थ्यो। कागजपत्र देख्दा डकुमेन्ट हेर्दाखेरि पनि कति प्रश्न देखिन्थ्यो र त्यो पक्कै पनि हो। र हामीसँग अब न बिजुली छ न कम्प्युटर छ, एउटा यन्त्र भएको मात्रै जोडिएको छ। यहाँ चार्ज गर्नलाई अघि नै बोकेर लानुपर्ने स्थिति छ। त्यस कारण हामीले कम्प्युटर
चलाउने त्यसको खानेकुरा बाँकी छ। सँगैसँगै अब तिनीहरूले पनि विचार गर्नु होला होइन, जब जहाँ जुन अफिसमा लाइनै छैन यो कम्प्युटर मात्रै दिएर के होला त, त्यस कारण यसको खानेकुरा पनि जोड्नलाई इन्भर्टर ब्याट्री अथवा होइन सोलर यो कुराहरू जोड्नुपर्छ होला भनेर सायद उहाँहरूले संस्थागत माग गर्नुभयो भने त्यो पनि आउला, आशा गरौँ है त। अर्को पटक यो चाहिँ सुधार भएको हुन्छ। अब यो ढिलाइ ढिलाइ गर्ने भएकोले काम चाँडै नहुने, सेवाग्राही कुरेर बस्नुपर्ने भन्ने छ त्यसलाई के लाग्छ?
मेरो यहाँलाई मेरो गर्नु हो, मेरो म अनि म त मेरो आफ्नो साधन छैन, अनि म चाहिँ बसबाट अगैया आउँछु। अनि अगैयाबाट विशेष गरी हाम्रो कार्यालय सायद देवबहादुर सुकुमबाट आउनुहुन्छ र म अगैयाबाट यहाँ आउँछु। अनि त्यसमा के छ त भनेदेखि सचिवको ढिलो आयो, देवबहादुर ढिलो आउँछ, देवबहादुर ढिलो आयो, सचिव ढिलो आउँछ, नत्र हामी सँगै सँगै आउँछौँ। त्यतिखेर हाम्रो तिमी के म उहाँसँग आउनुभएको हुनाले र कहिलेकाहीँ ढिलो, तर मैले जहाँसम्म लाग्छ मलाई उहाँलाई बढीमा 10.5, ढिलोमा 11। त्यही पनि कहिले कस्तो हुन्छ भने एक दुईपल्ट मैले गुनासो कसरी जानु पऱ्यो भने अनि अस्ति भर्खरको कुरो भन्दाखेरि अनि बाढी आयो, कति कति कुरो बाढी आयो भनेर अघिल्लो दिन फोन गर्नुभएको थियो हाम्रो चाहिँ ए राजपुर ठकुप्रसाद यो गाउँबाट गर्नुभएको थियो। अनि देवबहादुरतिर म चाहिँ अघिबाट गाउँ त्यतै भने त्यतातिर गइहाल्यौँ। अनि हाम्रो कार्यालय सायद भाइ चाहिँ सहयोगी भाइ चाहिँ अब काम पऱ्यो कता हिँड्दैछन्, अब कति गएछन् काम पऱ्यो गयो। अनि चाहिँ हाम्रो राजाराम भाइ सालाजी पैसा भाइ र रेणुका पैसा भयो 11 वर्षको डेट हो। त्यतिखेर अब कसैले दिएको पनि होइन, र पछि उहाँले फोन गर्नु हामी त बाहिर बसिरहेको भइसकेपछि हामी राजपुर छौँ भनिसकेपछि अब हामी आयौँ। तर त्यस्तो पनि हुन्छ किन हामीसँग जनशक्ति पनि कम, एउटा कार्यालय एक भाइ सहयोगी भाइले भएका पनि अनि हामी आएर बस्यौँ। त्यति मात्र नभए हामीसँग तिनैजनासँग हामीसँग चाबी छ, तिनवटा चाबी छ, हामी तिनैजनासँग चाबी हुन्छ। तर अब जहाँसम्म लाग्छ कहिलेकाहीँ ढिलो चाहिँ भयो होला, बाहिर काम जाँदाखेरि हामी कहिलेकाहीँ घरतिरबाट अफिसमा आएर किन्न जानुपर्ने स्थिति पनि हुन्छ। कतिपय ठाउँ हामी अफिसमा आएर सामाजिक सुरक्षा भत्ता पाएर जानुपर्ने स्थिति हुन्छ। त्यतिखेर केही ढिलो नभएकै हो भन्न त म सक्दिनँ, भए पनि होला। जस्तै जहाँसम्म लाग्छ मलाई नियमको कामको लागि मैले ढिलोमा 10.5 भन्दा कहिले पनि ढिलो गरेको छैन। 80% सहमत हुनैपर्छ, किन उजुर बेगा छैन, उजुर नभएको बेला उजुर छ त्यसमा कार्यान्वयन हो भन्दा कसैले नथाहा भएर भएको होला लेख्नु होला एक दुईपल्ट उजुर बेगा छैन। यो उजुर बेगा व्यवस्था चाहिँ खासै त्यो एउटा गराइ नसक्ने हिसाबले यो चाहिँ ठुलो आर्थिक प्रभावले पनि नभएको होइन, यो अलिकति यसमा कमी कमजोरी भन्नु नै पर्ने हुन्छ। अब यसलाई उजुरी पेटिका हामी तुरन्त गर्छौँ। त्यसको अलावा भएर र यो कहिलेकाहीँ यस्तो पनि हुँदो रहेछ, मैले यो वैशाखको महिनामा गाउँ विकास समितिमा आफूसँग केही फर्निचर भने दराज र्याकहरू जुन सामानहरू राख्ने र्याकहरू बनाउनु पर्छ र उजुरी पेटिका लगाएर विभिन्न गराउनु पर्छ भनेर केही सामान प्लाइडहरू ल्याएर राखेको छु। तर यहाँ वैशाखदेखि पछाडि एउटा मिस्त्री पनि पाइएको, तर त्यो मिस्त्री पाइएको भए आज यो सुन्नु आवश्यक तर त्यो कतिपय कारणले आफ्नो नभए अर्को अब मान्छे नपाएपछि त्यो अवस्थामा छ र मैले उजुरी पेटाका पेटीका छिटै राख्ने व्यवस्था गराउँछु।
कार्यालयबाट तपाईँले एउटा कामको लागि कतिपटक धाउनु पर्यो भन्दाखेरि एकपटकमा 52%, एकैपटकमा आएर 52%ले काम निप्ट्याएका छन्, दुई पटकमा 38% छन् र सोभन्दा बढी 10% भनेको छ। भनेको 48% मान्छेहरू दुई या दुईभन्दा धेरै पटक आउनु परेछ। यो गाविसमा मान्छे नभेटेर हो कि अथवा गाविसले राम्रोसँग बुझाउन नसकेर हो कि के होला?
एकपटक कति एकपटकमा 52 हुनु चाहिँ मलाई धेरै लाग्छ। यो कतिपय के हो त भन्दाखेरि उहाँहरू आउनुहुन्छ, नागरिकता बनाउन आउनुहुन्छ, अनि बाउको नागरिकता नलिएर आउँदाखेरि घर फर्किनु पर्छ कि पर्दैन? घर फर्काउनु पर्यो होइन, जन्मदर्ता लिएर आउँदा घर फर्किनु परेन। त्यो कारणले भएको होला। मैले कर्मचारी नभेटेर कर्मचारी गरिदिनु भनेर त्यस्तो भयो जस्तो मलाई लाग्छ। आवश्यक डकुमेन्टको अभावले वास्तव फर्किनु भयो होला। त्यो डकुमेन्ट नभएपछि त्यो 52 48बाट 68 पनि पुग्न सक्छ आउँदो साललाई हेर्दाखेरि वास्तवमा। त्यस कारण मैले यहाँहरूलाई यो निवेदन गरेँ कि आवश्यक कागजातहरू पुर्याउनु हो भने त्यसो फर्किनु पर्ने स्थिति लाग्दैन र नियमले कानुनले गर्न मिल्ने कुराहरू र जस्तै कोही कुराहरू कस्तो हुन्छ भनेदेखि उदाहरण दिउँ, मैले जग्गा नाम सारी गर्दा सबै डकुमेन्ट लिएर आउनु उहाँहरू मृत्यु दर्ता लिएर सबै लिएर आउनुभयो, तर चाहिँ त्यसको लागि अर्को डकुमेन्ट थप डकुमेन्ट के चाहिन्छ त भन्दाखेरि सहयोग मुजुला गर्नु पऱ्यो। त सहयोग मुजुला गर्दाखेरि त त्यहाँनिर गरेर स्थानीय सहयोग मुजुला गर्नु पऱ्यो। जस्तो 9 नम्बरको मान्छे छ त्यहाँ आएर गर्नु पनि भएन, त्यति कार्यालयलाई कर्मचारी विरोध हुने वा नहुने एक अर्को उहाँलाई हामी तोकिदिएको छौँ। त्यसको लागि एक दिन त लाग्न सक्छ नै, 2 दिन लाग्न सक्छ। त्यसलाई त कार्यालय दोबारा आउने भनेको चाहिँ विशेष गरेर उहाँहरूले डकुमेन्ट नल्याएर नै फर्किनु पऱ्यो जस्तो मलाई लाग्छ।
भने डकुमेन्ट लिएर अथवा आवश्यक कागजात लिएर नागरिक बडापत्रले भनेअनुसार कागजात लिएर आउनुभयो भने तपाईँहरूको कारणले फर्किनु परेको छैन र पर्ने पनि छैन, होइन, पर्ने पनि छैन। यो हाम्रो प्रतिबद्धता भयो। र एउटा छ अब यहाँ के छ भन्दाखेरि यस गाविसमा यस वर्ष कतिवटा सार्वजनिक परीक्षा यो चाहिँ भनौँ सार्वजनिक सुनवाईका कार्यक्रम भए भन्दाखेरि एउटा भयो भन्नेमा 90 अनि एउटा भन्नेमा 90ले अनि दुईवटा भन्छन् होइन, खकोले दुईवटा भन्छ, 2% भन्छ अथवा दुईवटा 0 भन्छ, अनि यस कार्यक्रमबारे जानकारी छैन भन्छ भने 90%ले एउटा भयो भन्छ, कार्यक्रमबारे जानकारी छैन भन्छ। योभन्दा पहिला सार्वजनिक सुनवाई भएको बारेमा प्रचार प्रसार गरिएन कि के भयो होला?
सार्वजनिक सुनुवाई भएको छ। त्यो मैले पहिले भनेको थिएँ कि त्यो अलिकति यस्तो भव्य तरिकाले भएको थिएन, एउटा सामान्य हलमा हामीले गरेका थियौँ, त्यो कुरा हो। र अर्को सामाजिक सार्वजनिक परीक्षण योजना वाइज हामी प्रत्येक योजनामै गर्ने गर्छौँ, खर्च सार्वजनिक सामाजिक परीक्षण सबै त्यो गर्ने गर्छौँ। तर समग्र गाविसको सार्वजनिक चुनाव सामाजिक परीक्षण गाउँ विकास समिति भएको छैन। यो उहाँहरूले अब नथाहा भएको छ भन्ने लेख्नुभयो होला, तर समग्र सामाजिक परीक्षण चाहिँ गाउँ विकास समिति भएको छैन।
हामीले अब अहिलेको सांसदलाई भन्दाखेरि अहिले बजेट परिसकेको छ, टेन्डर हुँदैछ। यही आर्थिक वर्षदेखि आउने आर्थिक वर्षदेखि यो काम सुरु हुन्छ भन्ने कुरा भएको छ। अब हामी हेरौँ, अब सुरु हुन्छ भन्ने हामीले आशा लागेको छ। अब यो हजुर यो टेन्डर भइसक्यो भन्ने कुरा भएको छ। अब कसको पर्यो त्यो अहिले थाहा भएको छैन। टेन्डर खुलेको छ, अब हुन्छ भन्ने अब सबैले आशा गरौँ। धन्यवाद।
अर्को केही जिज्ञासा भए अझै पनि जोड्न सकिने ठाउँ छ। अब हामी छोटो मन्तव्यको कुरालाई जोड्न चाहन्छौँ र यसमा पार्टी प्रतिनिधिज्यूहरूले छोटोमा आफ्नो यहाँ जो उपलब्ध हुनुहुन्छ उहाँहरूले मन्तव्य राख्नुहुनेछ र त्यसपछि हामी सरकारी निकायबाट छोटो छोटो मन्तव्य गर्दै लास्टमा सचिवज्यूबाट धन्यवाद सहित समापन गर्नेछौँ। र हस्, धन्यवाद। यति छोटो त भने होइन। धन्यवाद। नेकपा माओवादीको तर्फबाट उमाशङ्कर ओलीज्यू, विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू, उहाँलाई उहाँकै विद्यालय प्राङ्गणमा कार्यक्रम गरियो, दुई शब्द राखिदिन आग्रह गर्छु। यसमा यहाँहरूलाई पनि केही सुझावका सहित विनायक होइन,
धन्यवाद सञ्चालक सर। साथै आज सार्वजनिक सुनुवाई कार्यक्रमका सभाध्यक्षज्यू, साथै इलाका प्रहरी कार्यालयबाट उपस्थित देवीलाल सर,
सचिवजीले विभिन्न जानकारीहरू गराउनु भयो, योजनाहरू कहाँ कहाँ परेका छन् त्यो कुराहरू जानकारी गराउनु भयो। बैजापुर गाविस बनाउनलाई तपाईँ हामी सबै एकजुट हुनुपर्ने जरुरी छ। सचिवजीले मात्रै पनि बैजापुर गाविस निर्माण गर्न सक्नुहुन्न, कुनै एउटा राजनीतिक दलको व्यक्तिले पनि बैजापुर गाविस निर्माण गर्न सक्दैन। बैजापुर गाविस यस्तो गाविस बनाउनुपर्छ जसले अरू गाविसभन्दा केही कुरामा भिन्न होस्, नमुना गाविस निर्माण गर्नुपर्छ। त्यसमा सबै यहाँको उपभोक्ताहरू सबभन्दा प्रथम सचेत हुनुपर्ने जरुरी छ। जस्तो बैजापुरको 3 नम्बरमा बजेट गयो, त्यहाँको त्यो बजेट सही सदुपयोग भयो कि भएन त्यहाँको उपभोक्ताले निहाल्न जरुरी छ। सर्वप्रथम यहाँबाट बजेट गयो, यहाँ गाविसमा बिल भाउचर आउँछ, त्यसमा हामी बिल भाउचरको आधारमा हामी सही काम भएको छ भन्ने हामी ठुल्याउँ। तर त्यहाँ सही काम भएको छ छैन भन्ने कुरा त्यहाँको उपभोक्ता नै सबभन्दा सचेत हुन जरुरी छ। उपभोक्ता सचेत भयो भने पक्कै पनि पारदर्शी भएर काम अगाडि बढ्छ।
प्रतिनिधि पुष्पलाल थारूज्यूलाई म आग्रह गर्छु। राप्रपा नेपालका प्रतिनिधि हरिप्रसाद थारूज्यू हुनुहुन्न। त्यसपछि यही नेकपा माओवादीका प्रतिनिधि मिनराज खड्काज्यूलाई दुई शब्द राख्न आग्रह गर्छु। प्रतिनिधि दिलीप डाँगीज्यूलाई दुई शब्द राख्न म आग्रह गर्छु।
चाहिँ हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरू चाहिँ जुन आज चाहिँ यहाँ हाम्रो सचिवजी लगायत राजनीतिक दलका प्रतिनिधिहरूलाई आफ्ना मनमा लागेका जिज्ञासाहरू चाहिँ राख्नुभयो र चाहिँ यो चाहिँ हाम्रो चाहिँ जनताको लागि आएको चाहिँ बजेट भएको हुनाले चाहिँ हाम्रो चाहिँ सबैको चाहिँ दायित्व नै भएको हुनाले चाहिँ आज चाहिँ हाम्रो चाहिँ यस गाविसमा सार्वजनिक सुनुवाई भएको छ र चाहिँ यस्तै चाहिँ हाम्रो चाहिँ कार्यक्रम चाहिँ सार्वजनिक सुनुवाई चाहिँ भयो भने त्यहाँनिर चाहिँ पारदर्शिताको चाहिँ पारदर्शिता हुन्छ।
सार्वजनिक सुनुवाई भएन भने त्यहाँ चाहिँ पारदर्शिता चाहिँ त्यति चाहिँ नभएको चाहिँ बुझिन्छ। त्यसकारण चाहिँ हाम्रो चाहिँ गाविसमा जुन आज चाहिँ सार्वजनिक सुनुवाई भएको छ र चाहिँ यस सार्वजनिक सुनुवाईले चाहिँ हाम्रो गाविसमा चाहिँ पारदर्शिताको चाहिँ मूल्याङ्कन भएको छ र चाहिँ हाम्रो चाहिँ पार्टीले जुन चाहिँ मेरो पार्टीले चाहिँ गर्नुपर्ने चाहिँ जुन दायित्व हो, मैले चाहिँ आफ्नो तर्फबाट मैले चाहिँ जुन गाविसको हकमा र चाहिँ जिल्ला र केन्द्रको हकमा पनि मैले चाहिँ आफ्नो चाहिँ पार्टीको हैसियतले मैले चाहिँ पहल जहाँ गर्नुपर्ने हो मैले चाहिँ आफ्नो तर्फबाट चाहिँ गरिरहेको छु र हाम्रो गाविसमा चाहिँ गाविसबाट हुने काम गाविसबाट भइरहेको छ र गाविसबाट हुन नसक्ने जिल्ला क्षेत्र र केन्द्रबाट हुने काम चाहिँ हाम्रो चाहिँ पहलले पनि चाहिँ भइरहेकै छ। पूर्वका।
एमालेका युवा सदस्य तुलसीराम थारूज्यूलाई म आग्रह गर्छु।
यो बैजापुर गाविसमा के कति कार्यक्रम यस वर्ष भएको थियो र ती कहाँ कहाँ भएको थियो भन्ने आज जुन सार्वजनिक सुनवाई भएको छ, यहाँहरू सबै उपस्थित हुनुभएको छ र त्यो रकमहरू ठिक ठाउँमा लागेको छ कि छैन र छ भने कस्तो काम भएको छ र छैन भने किन भएको छैन भन्ने आज जुन सार्वजनिक सुनवाईमा यहाँहरूले प्रश्न गर्ने र प्रश्न उठाउने ठाउँ हो र सुझाव पनि दिने ठाउँ हो। र हाम्रो जुन 1 देखि 9 वार्डसम्मको विकास निर्माणका कामहरू भएका छन् र यी विकास निर्माणका कामहरू कति राम्रा छन्, हामीले कति राम्रो गरेका छौँ। यहाँ बैजापुरको विकासको लागि हामी सबैले मिलेर गर्नुपर्ने एउटा सबैको दायित्व हो र हामीले सबैले जति मेहनतका साथ हामीले हाम्रो बैजापुर निर्माण गर्नको लागि सहयोग र समर्थन गऱ्यौँ भने, राम्रो काम गऱ्यौँ भने त्यति नै छिटो विकास हुन सक्छ। र हामीले हाम्रो गाविसको बजेट अहिलेसम्म लगभग 38 लाख यो वर्ष आएको थियो र आउने वर्षहरूमा झन् हामीले सुनेका छौँ डबल बजेटहरू आउनेछ। र त्यसैले अब मलाई लाग्छ हरेक वडामा अब 6-7 लाख बजेटहरू पर्न सक्छ। र हामी सबैले सचेत के हुनुपर्दछ भने हामीले आफ्नो वडाको विकास कसरी गर्नुपर्छ, ती योजनाहरूले हामी सबै बनाइराख्नुपर्दछ। आउने दिनमा हाम्रा परिषदहरू हुन्छन्, वडादेखि गाविसका परिषदहरू हुन्छन्, त्यसमा पनि हाम्रो योजनाहरू राम्रो योजना बनायौँ भने हामी हाम्रो बैजापुरलाई अवश्य पनि अगाडि बढाउन सक्छौँ। र धेरै कुराहरू के छ भने हाम्रो लक्षित र पुँजीगत बजेटहरू छ। लक्षित वर्गका बजेटहरू हामीले महिलाका छन्, दलितका छन्, अपाङ्गका छन्, युवाका छन् र बालबालिकाका छन्। तर हामी मेरो विचारले लगभग पुराना योजनाहरू हामी लगभग केही कसैले बाख्रा किन्ने, कसैले सुँगुर पाल्ने यस्ता कार्यक्रमहरू हामी ल्याइरहेका हुन्छौँ। तर मेरो सुझाव के हो भने यहाँहरू राम्रो काम गर्नु भएन भन्ने कुरा होइन। अबका दिनमा हाम्रा बालबच्चाहरूले कोही एसएलसी पास भएका छन्, कोही अगाडि पढ्ने सबका योजनाहरू हुन्छन्, कोही गरिबका छोराछोरी हुन्छन्। ती गरिबका छोराछोरीलाई प्राविधिक शिक्षा पढाउन सक्यौँ भने, ती बजेटहरू छुट्याउन सक्यौँ भने, राम्रा कार्यक्रमहरू ल्याउन सक्यौँ भने तिनीहरूलाई केही मद्दत पुग्न सक्छ र तिनीहरू रोजगारमूलक कार्यक्रमहरू गर्न सक्छन्। त्यसैले।
उपस्थित आज यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण भाइ तथा बहिनीहरू, आज यो एउटा चाहिँ ऐतिहासिक कार्यक्रम जस्तो लागेको छ, किनभने हामीले यदि यिनी तीनवटा संस्थाहरूले हामीलाई चाहिँ सहयोग नगरेको भए हाम्रो चाहिँ सम्पूर्ण यस्तो फ्लाइट बोर्ड, अब हामी बस्ने क्याम्प, नास्ता पनि आइराखेको छ, यिनी कुराहरूबाट वञ्चित हुन सक्ने थियौँ। त्यसैले उहाँहरूको यो कार्यक्रमले गर्दा उहाँहरू चाहिँ हामीलाई धेरै सहयोग गर्नुभएको छ र आगामी दिनमा पनि यस्तै चाहिँ सहयोगको हामीले अपेक्षा राखेका छौँ। अब हाम्रो बालबालिकाको, म एउटा बाल कर्मी भए हुनाले यस गाविसको बाल संरक्षण समितिको बालिकाको अभिभावकको हैसियतले यहाँ जुन क्रियाकलापहरू हुन्छ त्यो क्रियाकलाप गाउँ विकास समितिको तर्फबाट राजनीतिक दलले हामी आफ्नो चाहिँ योजनाहरू प्रस्तुत गरेका हुन्छौँ र त्यो योजनालाई चाहिँ काटछाँट गरेर जुन राजनीतिक दलहरू संयन्त्रहरू हुनुहुन्छ उहाँहरूले जुन जुन क्रियाकलाप जुन जुन चाहिँ हाम्रो योजनाहरू स्वीकृत गरिदिनुहुन्छ त्यसैलाई चाहिँ हामी इमान्दारीपूर्वक चाहिँ कार्यान्वयन गर्छौँ। भने अब यो निर्माण विकासको कुरा राख्न चाहिँ हुँदैन भन्ने कुरा मेरो पनि आफ्नो भनाइ छ। तर चाहिँ त्यो बालबालिकाको हितको लागि चाहिँ हुन्छ भनेपछि त्यसमा कुनै कति पर्सेन्ट चाहिँ निर्माण विकासमा हुन्छ भने कुनै कति पर्सेन्ट चाहिँ त्यो अरू उनीहरूको चौतर्फी विकासको लागि हुन्छ भन्ने कुरा चाहिँ छ। त्यसैको लागि हाम्रो जुन गाउँ विकास समितिबाट हामी प्राप्त रकमहरू हामी इमान्दारीपूर्वक चाहिँ जो हाम्रो पार्टी प्रतिनिधिहरूले निर्दिष्ट गर्नुभएको, पास गर्नुभएको बजेटमा हामी तलमाथि गरेका छैनौँ। र एउटा मात्रै कार्यक्रम अहिले चाहिँ हाम्रो कारणवश हाम्रो उतातिर एसएलसी परीक्षाको तयारी पनि गर्ने अवस्था आयो र त्यसपछि चाहिँ यतातिर आएर विद्यालय यो लामो बिदा पर्ने भए हुनाले एउटा चाहिँ अतिरिक्त क्रियाकलाप यो सबै विद्यालयको अतिरिक्त क्रियाकलाप चाहिँ हामीले गर्न सकेका छैनौँ। र।
आज भएको परिस्थिति र छलफलको आधारमा हाम्रा सेवा प्रदायक निकायहरू हुनुहुन्छ, यहाँ गाउँ विकास समितिको सचिवज्यू हुनुहुन्छ, त्यस्तै स्वास्थ्य चौकीबाट प्रतिनिधित्व गरेर आउनुभएको प्रतिनिधि हुनुहुन्छ, त्यस्तै इलाका वन कार्यालयबाट हुनुहुन्छ, कृषि र पशु सेवा कार्यालयकाबाट हुनुहुन्न र सिङ्गो गाविस नै हुनुभयो। उहाँहरूको सरलाई चन्द्र सर हुनुहुन्छ कहाँ, आफ्नो प्रतिबद्धताका दुई शब्द राखिदिन आग्रह गर्छु।
वनको कुरा छ, यहाँहरूले यो बिचमा जुन छलफलको सेसनमा यहाँहरूको जिज्ञासामाथि चाहिँ आफ्नो आफ्नो भनाइहरू राख्ने मौका दियो। त्यसमा यहाँहरूले वनसँग सम्बन्धित गुनासाहरू राख्नु भएन। अब मैले यसलाई कसरी बुझौँ? एक हिसाबमा हेर्ने हो भने वनसँग सम्बन्धित गुनासा यहाँहरूसँग छैनन् भनेर बुझ्नु पनि मलाई त्यस्तो बुझेको छैन। यहाँहरूसँग वनको तमाम गुनासाहरू जिज्ञासाहरू छन् जस्तो लाग्दछ। र यहाँहरूले एउटा पनि जिज्ञासा राख्नु भएन। त्यो मानेमा या त धेरै गुनासाहरू भएर यहाँहरूले राख्न सक्नु भएन, अथवा समय नै छलफल नै यो वनको गुनासातिर गयो भने आजको समय नै खेर जाने हो कि भन्ने हिसाबले राख्नु भएन, या गुनासा नभएर राख्नु भएन। भन्दा कम नदी खोला खोल्सीलाई चाहिँ भनौँ न बढ हुनबाट बचाएर एकातर्फ विकासको कामहरू सञ्चालन गर्ने, अर्कोतर्फ चाहिँ हाम्रो नदी खोला खोल्सी तलाउलाई चाहिँ कमभन्दा कम क्षति गरेर चाहिँ विकास निर्माणको कामहरू सञ्चालन गर्नलाई म अनुरोध गर्दछु। र
गाविसको बैजापुरको स्वास्थ्य चौकीको कुरा गर्नु पर्दाखेरि हाम्रो स्वास्थ्य चौकीमा सेवा सुविधाहरू हामीले सकेसम्म जे जति सुविधाहरू उपलब्ध छ हाम्रो स्तरका सबै गाउँका व्यक्तिहरूलाई हामी प्रदान गर्ने प्रयास गरेका छौँ र गर्छौँ। यस स्वास्थ्य चौकीमा अहिले यस पुरानो 72 सालमा भूकम्पका कारण विविध कारणले औषधि अलिक कमी आएको हुँदा औषधिहरू हामीले अलि प्रशस्त रूपमा वितरण गर्न सकेका छैनौँ। अब जनताहरूको गुनासो पनि छ, यसमा हामी अलिकति दुखी पनि छौँ। औषधि नआएपछि हामीले पनि अब गाह्रो हुन्छ हामीहरूलाई पनि।
यहाँ सेवा गराइ भनेको तपाईँहरू हो, सेवा दिने भनेको हामी हो, राज्यको एउटा सदस्य हौँ। त्यसकारण तपाईँहरूलाई जुन यहाँ नेपाल सरकारले नेपाल प्रहरीलाई यहाँ नेपाल प्रहरीको तर्फबाट शान्ति सुरक्षालाई चाहिँ कायम राख्न यहाँ खटाइएको छ। त्यसको सदस्यको रूपमा, कार्यकर्ताको रूपमा हामी यहाँ अहोरात्र दिनको लागि तैनात छौँ। तपाईँहरूले यसबारेमा विभिन्न गाउँघरमा भएका गतिविधिहरू, विकृतिहरू, नराम्रा गतिविधिहरू यहाँहरूले सूचना दिनुभयो भने र यहाँहरूलाई लागेका हामीहरूले नेपाल प्रहरीबाट जुन आशा, अपेक्षा र आवश्यकता तपाईँहरूले जे महसुस गर्नुहुन्छ त्यो कुराहरू सायद यस्तै कार्यक्रममा ल नेपाल प्रहरीले यो ठाउँमा गस्ती पुगिदिनु पर्यो, नेपाल प्रहरीले यो ठाउँमा चाहिँ बवाल भइरहन्छ त्यहाँ पुगिदिनु पर्यो, अथवा यहाँ चाहिँ जाँड खाएर हल्ला गरिरहन्छन्, यहाँ चाहिँ तास जुवा तास खेलेर समाजलाई चाहिँ अश्लीलता ल्याइरहेका छन् भन्ने खालका कुराहरू तपाईँहरूले पनि यसरी यस्तो जुन कुनै कार्यक्रमकै मार्फतबाट जसरी यहाँ आज जसरी गाविस कार्यालयका कर्मचारीहरूलाई चाहिँ ढिला आउने अथवा चाहिँ अलिकति काममा चाहिँ ढिला सुस्ती गर्ने, दोहोरो गर्ने जुन चाहिँ गुनासाहरू गर्नुभयो, त्यस्तै गुनासाहरू हामी सरकारी निकायका कर्मचारीहरूलाई त्यसरी गरिदिनु भयो भने हामीले पनि जानेर वा नजानेर कसै काम गर्दै जाँदाखेरि कहीँ मिस्टेक भएको हुनसक्छ। त्यसलाई चाहिँ सजग र सतर्क भएर करेक्सन गरेर तपाईँहरूको सामु चाहिँ सेवा दिने तत्पर छौँ भन्ने।
कुराहरू भए अध्यक्ष तिनीहरू चाहिँ यहाँहरूले जुन सल्लाह सुझाव दिएको छ, म यो त्यसको सन्दर्भमा लिन्छु र आगामी दिनहरूमा जति यहाँ राम्रा कुराहरूलाई झनै राम्रो गर्ने र यहाँ केही कमी कमजोरी भएको कुराहरूलाई सुधार्ने र राम्रो पक्षहरू ल्याउनमा चाहिँ गाउँ विकास समिति म आफू व्यक्तिगत सचिवको तर्फबाट र गाउँ विकास समिति एउटा कार्यालय प्रमुखको तर्फबाट सम्पूर्ण सङ्गठनलाई नै सक्रिय बनाउनमा प्रतिबद्ध यहाँ जाहेर गर्न चाहन्छु।